महाशाखा प्रमुखज्यूहरू, विभिन्न राजनीतिक दलका प्रमुख एवं प्रतिनिधिहरू, टोल विकास संस्थाका अध्यक्षज्यूहरू लगायत प्रतिनिधिहरू, विद्यालय लगायत विभिन्न क्षेत्रबाट पाल्नुभएका महानुभावहरू सबैमा नमस्कार। सर्वप्रथम म मेयर साहब लगायत नगरपालिकाको टोलीलाई धन्यवाद दिन चाहन्छु। जसमा बस्ती स्तरमा के कस्ता समस्या, आवश्यकता, गुनासा छन् जानकारी पाउन यहीँ आएर छलफल जुन चलाउनु भयो, जसले यथार्थ कुरा के रहेछ भन्ने थाहा पाउन मद्दत भयो। यदि यही कुरा कार्यालयमा भएको भए सायद उहाँले एकछिन एकछिन अथवा उहाँको पनि कुरा सुन्नुपर्ने भनेर यसरी संस्थागत रूपले, सामूहिक रूपले र सबै महाशाखा, सबै त हुनुहुन्न र पनि धेरै महाशाखा हुनुहुन्छ, त्यसले गर्दा एकअर्काका सरकारवाला पनि हुन्छन्। कहिलेकाहीँ योजना महाशाखासँग प्रशासन जोडिरहेको हुन्छ, प्रशासनसँग शिक्षा जोडिरहेको हुन्छ, शिक्षासँग अर्को विभिन्न लेखा जोडिएको हुन्छ। एकै ठाउँमा भएपछि सबै गुनासा विशेष गरेर सुझावको रूपमा सुन्ने जमर्को गर्नु, यसका लागि नगर प्रमुख लगायत सिङ्गो कार्यालय टिमलाई धन्यवाद दिन चाहन्छु। र यहाँ धेरै साथीहरूले यहाँका आवश्यकता र आगामी दिनमा गर्नुपर्ने कुराहरूको बारेमा ध्यान आकर्षण पनि गराउनुभयो, सुझाव दिनुभयो, गुनासाहरू राख्नुभयो। यसका लागि यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। तर यो अघि पनि भन्नुभएको छ, प्राथमिकता तोक्ने क्रममा अलिकति कुन कस्ता कुराहरूलाई हामीले प्राथमिकता दिनुपर्छ, यो कुरामा पक्कै पनि नगरपालिकाको विवेक पुग्नेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। विशेषतः हामी 2071 साल वैशाखमा तत्कालीन पाँचकन्या गाविस र 2071 साल मङ्सिरमा तत्कालीन विष्णुपादुका गाविस धरानमा समायोजन भएपछि यो अहिलेको संरचना बनेको छ। र यो संरचनामा पूर्वाधार विकासको हिसाबले यी दुईटा गाउँपालिका अथवा गाविसहरू अलिक पछाडि छन्। मलाई लाग्छ सामाजिक विकासको हिसाबले झन्डै झन्डै हाराहारी नै छ। शिक्षा, स्वास्थ्य लगायतका ऊहरू मान्छेको चाहिँ स्तर झन्डै झन्डै उस्तै देखिन्छ, तर पूर्वाधारको हिसाबले एकदमै फरक छुट्टिहाल्छ। साबिक धरान कुन हो, साबिक दुईटा गाविस कुन हो। यसमा अलिकति प्राथमिकता तोक्ने कुरा विषयगत हिसाबले त तोक्नु नै हुन्छ, त्यो बाहेक पनि भौगोलिक हिसाबले यी दुईटा गाविसहरू अलिक पछाडिएका हुन्, पछाडि पारिएका हुन् अथवा पछाडि समायोजन भएको हुनाले पछाडि परेको छ भन्ने हिसाबले त्यो गर्नुहुनेछ, त्यो विवेक पुर्याउनु हुनेछ। र यसमा हामी विशेष गरेर विकास निर्माणका सामाजिक सरोकारका विषयमा राजनीतिभन्दा माथि उठेर हामी सबैले यस्ता दायित्वहरू पुरा गर्न, यो चाहिँ जस एमाले लिन्छ कि, यो चाहिँ काङ्ग्रेसले लिन्छ कि अथवा अन्य कुनै अमुक पार्टीले लिन्छ कि, यो भन्दा पनि एउटा नेपाली उखान छ, मिल्छ मिल्दैन, जुन हाम्रो गाउँघरमा भन्छ नि, पाडो भए पनि पाडी भए पनि काम गर्नेलाई बिगोती। त्यस्तै जनतालाई के हो भने जुनसुकै पार्टीले गरोस् उसका दैनिक आवश्यकताहरू, अति आवश्यक कामहरू पुरा हुनुपर्छ। अहिले मैले सन्दर्भ किन जोड्न खोजेको भने लोकतन्त्र र गणतन्त्रप्रति मान्छेहरू अलिक वितृष्णा फैलिन थालेको भने हामीले पुर्याउने सेवाहरूमा हामी सेवा प्रदायकहरू अलिक बढी जिम्मेवार हुन खोजेनौँ कि, मैले कसैलाई लक्षित होइन, यो प्रवृत्तिको कुरा गरिरहेको छु। त्यसले गर्दाखेरि ती कुराहरू तोकौँ भन्दै यस्ता अन्तर्क्रियाले पक्कै पनि सकारात्मक सोचका साथ अगाडि बढ्न, विवेकपूर्ण निर्णय गर्न मद्दत पुग्छ र यसले पनि केही पुग्यो होला भन्ने अपेक्षा सहित फेरि पनि सहभागीहरूलाई धन्यवाद र नगरपालिका टिमलाई अझ विशेष धन्यवाद। हस्, धन्यवाद।
धन्यवाद। यस कार्यक्रममा उपस्थित हुने हाम्रो धरान उपमहानगरपालिकाका नगर प्रमुख, प्रमुख प्रशासकीय अधिकारी, मेरा जनप्रतिनिधिज्यूहरू, शाखाका शाखा प्रमुखहरू, ज्यूहरू, राजनीतिक पार्टीका प्रमुख तथा प्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्थाका प्रमुखहरू अथवा प्रतिनिधिज्यूहरू र यहाँ उपस्थित हुनुहुने टोल विकासका अध्यक्षज्यूहरू लगायत सबैमा 6 नम्बर वडा कार्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन नमस्कार टक्र्याउन चाहन्छु। दाइले धेरै कुरा राखिसक्नुभयो, त्योतिर म नजोडिकन सबै धरान उपमहानगरपालिका कार्यालयबाट जुन आज मेयर साहबको नेतृत्वमा आउनुभएको छ उहाँहरूलाई मेरो तर्फबाट पनि धन्यवाद दिन चाहन्छु। हामीले धरान उपमहानगरपालिकासँग गाभिरहँदा हामी अलिकति पूर्वाधारको हिसाबमा गर्नुपर्ने क्षेत्र र उत्पादनको क्षेत्रमा हामी जोडिएको क्षेत्र भएकोले गर्दा कृषिमा अलिकति हामीले प्राथमिकता दिन नसकिरहेको अवस्था छ। जति हामीले नगरपालिकाबाट स्रोत साधनहरूलाई उपयोग गर्थ्यौँ त्यो हामीले सकेसम्म न्यायोचित तरिकाले वितरण गरेका छौँ। अघि दाइले जोडेको कुरालाई हामीले कसैले पनि उपभोक्ता समिति, म यो कुरा धेरै उठेको हुनाले म यहाँ जानकारी मेयर साहब भइरहँदा, म यही क्षेत्रमा रहँदा मैले व्यक्तिगत कुरा त मेयर साहबलाई नगरपालिकामा भनेको छु, पटक पटक हाम्रा कुरा संवाद भएका छन्, तर सामूहिक आज यो कुरा राख्न जरुरी देखिरहेको छ। हामीले टोल विकास गठनका कुरामा कुनै राजनीतिक पूर्वाग्रह राखेका छैनौँ। हामीले अन्य कमिटी गठन गर्दा पूर्वाग्रह राखेका छैनौँ। उपभोक्ता समिति गठन गर्दा जुन क्षेत्र हाम्रो नगरपालिकाको नर्म्स हामीले कार्यविधि बनाएका छौँ, त्यो कार्यविधिभित्र रहेर हामीले काम गरेका छौँ। जुन क्षेत्रमा हामीले बचाउनुपर्छ, उपभोक्ताले गर्नुपर्ने स्रोत साधन छ, हामीले त्यहाँ लगानी गर्नुपर्ने छ, त्यसमा हामी कुनै कम्प्रोमाइज गरेका छैनौँ। त्यो ढङ्गले 6 नम्बर अगाडि बढेको कुरा जानकारी गराउन चाहन्छु। मेयर साहब मार्फत सबै टिममा स्वास्थ्यका कुरा आइसक्यो, शिक्षाका कुरा हामी अलिकति कमी भइरहेको छ, हामी अलिकति यसलाई प्राथमिकतामा राख्नुपर्छ भन्ने लाग्छ। म यति जोड्न चाहेँ। खानेपानीमा हामी उपमहानगरपालिकाले पटक पटक कुरा राख्दै गर्दा अघि पनि यहाँ कुरा उठ्यो, धेरै क्षेत्रतिरको खानेपानीमा मेयर साहबसँग पनि धेरै कुरा भएर 5 लाख रुपियाँ छुटेको थियो। अहिले पनि त्यो हामीले उपयोग गर्न नसक्ने अवस्था हो कि भन्ने भइरहेको छ। तथापि त्यो हामी जे गरौँ त्यसलाई, तर त्योभन्दा महत्त्वपूर्ण कुरा हाम्रो नगरपालिकासँग हामीले यहाँलाई पठाएर नगरपालिकाकै मातहतमा हामीले राष्ट्रिय योजना हामीले यहाँ सम्पन्न गर्न डिपिआर अन्तिम चरणमा स्वीकृत भएर अब टेन्डरको उसमा गएको छ। त्यो गइरहँदा हामीले 30% बेहोर्नुपर्ने, 70% एडिबीले बेहोर्ने भएकोले गर्दा अब 5% उपभोक्ता र 25% नगरपालिकाले बेहोर्नुपर्ने, जवानी बस्नुपर्ने त्यो कुरामा मेयर साहब आज मार्फत त्योमा प्रतिबद्ध रहनुपर्छ र त्यो कुरामा ध्यान आकर्षण होस् भन्ने चाहन्छु। र अर्को समस्या नै म एक दुईवटा समस्या नै राखिसकेपछि यहाँका कुरा पनि गतिविधि राख्न चाहन्छु। हामीले 77 सालमा यो मदन भण्डारी धेरै भत्किसकेपछि हामीले काम गऱ्यौँ, बाँकी काम गऱ्यौँ। प्रमुख प्रशासकीय अधिकृतज्यू नयाँ आउनुभएको छ, करिब 5 लाखको काम गरेको थियो, बाँकी छ, टाउकोमा मैले ऋण बोकिरहेको छु। कुनै कतैबाट मिलाउन सक्ने अवस्था हुँदैन, त्यसको सबै हामीसँग बिल हामीले लिएका छैनौँ, किनकि त्यो फर्चोटको माध्यम भएपछि मात्र बिल लियौँ भनेर मेयर साहबले भन्नुभएको थियो। हामीसँग कोटा र काम गरेको समितिको आज अध्यक्ष बितेर जानुभयो। हाम्रो धनबहादुर दाईलाई बनाएको थियो, भूपाल भाइलाई सचिव बनाएको थियो, उहाँले त्यो फर्चोटमा जानै नपाइकन बितेर जानुभयो। त्यो ढङ्गले हामीले कामबाट फर्चोट दिन सकेको छैनौँ। आज 5 लाख रुपियाँको ऋण टाउकोमा म बोकेर बसिरहेको अवस्था छ। अब आज प्रोजेक्ट नयाँ बनिसक्यो, त्यो प्रोजेक्टमा आज हामीसँग समन्वय गरेर आयोजनाको कार्यालय, निर्माण व्यवसायको कार्यालय पनि यहीँ छ र हाम्रो सडकको कार्यालय पनि के अरे मधुमलादेखि झन्डी चोकसम्म हेर्ने गरीको कार्यालय प्रमुख यहीँ हुनुहुन्छ सर। आज धेरै कुरा राखिसक्नुभयो। उहाँले हामीसँग समन्वय गरेर गर्नुभएको छ। हामीले मसँग समन्वय गरिरहँदा, कार्यालयसँग समन्वय गरिरहँदा मैले जनप्रतिनिधिज्यूहरूसँग समन्वय गरेको छु र आवश्यक पर्दा यहाँका राजनीतिक पार्टीहरूसँग समन्वय गरेको छु र सरोकारवालाहरूसँग समन्वय गरेको छु। जस्तो जस्तो अवस्था आउँछ आज पनि हामी सबै पार्टी सबै नेतृत्व सहभागी भएर यो बाटोको काम लाइनिङ हामीसँग 16 मिटर उहाँले भन्नुभएको 16 मिटरको चिनो लगाएर हामीले अस्ति पनि एकपल्ट सूचना हामीले 16 मिटर हुन्छ भन्ने जानकारी गराएका थियौँ। त्यो ढङ्गले हरेक हरेक गतिविधिमा हामीले 6 नम्बर वडाले राजनीतिक पार्टी सरकारवालाहरूसँग समन्वय गरेर काम अगाडि बढाएको अवस्था छ र त्यो ढङ्गले हामी अगाडि बढिरहेका छौँ। यो दुईवटा कुरालाई मेयर साहब मार्फत खानेपानी र यो सडकको जुन बाँकी पैसालाई गर्नका लागि अलिकति प्राथमिकतामा राखिदिनुहुनेछ भन्ने र दाइले राखेको कुरा हामी अबका दिनमा 6 नम्बर वडा कृषिमा पनि अलिकति अगाडि बढिरहेको, प्लटिङको क्षेत्रमा हामीले दुई चरित्र कुरा गरिरहेका छौँ। यहाँ हामीले राजनीतिक पार्टी र अगुवा सरकारवालाको वडामा हामीले भेला पनि राख्यौँ, त्योभन्दा निष्कर्ष निस्किन सकेन। हामी कृषिमै वडा रहने, 100% कृषि मात्रै हुन्छ भनेर जान सक्ने पनि निस्किएन र यसलाई नयाँ सहर बनाएर जानुपर्छ भन्दा पनि त्यो ढङ्गमा पनि निस्किएन। त्यसले गर्दा हामीले अहिले यहाँ बाटोका मापदण्ड र उसमा नयाँ धरानकै मापदण्ड टेकेर कृषि भए पनि कृषि पनि उपभोग गर्ने र धरानको मापदण्डलाई टेकेर जाने भन्दा यहाँ कतिपय बाटाहरूमा मुद्दा बोक्नु परिरहेको अवस्था छ। व्यक्तिगत होस्, नगरपालिकाले होस्, वडा कार्यालयले बाटोको मापदण्ड घटाउने कुरामा, त्यो कुरामा राजनीतिक पार्टीहरूलाई म धन्यवाद दिन चाहन्छु। उहाँहरूले त्यो कुरामा अध्यक्षले मुद्दा बोकिरहँदा, वडा कार्यालयले बोकिरहँदा उहाँहरूले धन्यवाद नै दिनुभएको छ। तैँले गलत गरिस् र तैँले त्यस्तो भयो भन्ने ढङ्गले भन्नुभएको छ। त्यसलाई जे गरो नगरपालिका र वडाले त्यो कुरालाई राजनीतिक पार्टीहरूले समर्थन नै गरेर सहयोग गरिरहनु भएको छ। त्यो को लागि म आज मेयर साहबलाई साँची राखेर धन्यवाद दिन चाहन्छु। त्यो भएकोले गर्दा हामीले यी गतिविधि अगाडि बढाइरहँदा अबका दिनमा पनि हाम्रा छमा मेयर साहबले हामीले साथ दिए जस्तै खोलाका कुराहरूमा, हामी तटबन्धका कुराहरूमा नगरपालिकाबाट हुनुपर्ने भइरहेको थिएन, तथापि हामीले टेन्डर लाग्ने कुरामा त्यहाँका सहभागीहरूसँग हामीले बसेर समन्वय गरेरै हामीले टेन्डरको पटक पटकको टेन्डरलाई लानका लागि ठेकदारलाई सहजीकरण गरेका हामीले त्यो उत्खननका लागि साथ दिएका थियौँ। किनकि त्यहाँ तटबन्ध नभइकन नउठाउनै नदिने भन्ने सम्मका बाटै हिँड्न नदिने यी यावत कुराहरूले गर्दा हामीले यहाँ यो क्षेत्रबाट करहरू पनि राम्रै उठेर गएको छ। र अझै पनि हामीले तटबन्ध गर्नुपर्ने जोखिमका क्षेत्रहरू अलिकति सेराखोलामा छ। हामीले जिल्ला सिँचाइ कता कता गर्दा गर्दै पनि अपुग रहेको क्षेत्र छ। त्यो क्षेत्रमा पनि मेयर साहबले पटक पटक हेर्नु भएको छ, त्यो अहिले पनि पुरा हुन सकिरहेको छैन। यी यस्ता समस्याहरूमा जति म छु त्यति नै विज्ञ मेयर साहब हुनुहुन्छ। त्यसले गर्दा यी कुरा मैले राख्दै मैले सुनाउनु मात्रै पर्ने हो, मेयर साहब विज्ञ नै हुनुहुन्छ यो, किनभने हाम्रा बिचमा कुरा भएर हेर्ने ओर्ने गर्ने सबै भएका छन्, तर साँची मात्रै सबै यहाँको राजनीतिक पार्टी अगुवा टोल विकास अध्यक्षज्यूहरूलाई राख्नुपर्ने भएकोले गर्दा यी कुरा मैले राख्दै बाँकी कुरा गर्दै फेरि पुनः सबै मेयर साहब लगायत सबैलाई धन्यवाद दिँदै मेरो भनाइ अन्त्य गर्छु। हस्, धन्यवाद।
प्रमुख प्रशासकीय।